अमेरिकाको निशानामा नेपाली, एकै वर्षमा 484 जना लखेटिए। ट्रम्पको कठोर एक्सन। मलेसियादेखि जापानसम्म नेपालीको बिजोग। एकै वर्षमा 2.27 गुणाले बढे डिपोर्ट हुनेहरू। सन् 2025मा विदेशबाट निष्कासनमा पर्ने नेपालीहरूको तथ्याङ्कले डरलाग्दो चित्र प्रस्तुत गरेको छ। अध्यागमन विभागको पछिल्लो प्रतिवेदन अनुसार यस वर्ष 77वटा देशबाट 2790 जना नेपाली डिपोर्ट भई स्वदेश फर्किएका छन्, जुन अघिल्लो वर्ष सन् 2024को तुलनामा 2.27 गुणा अर्थात् 1562 जनाले बढी हो। विगत 5 वर्षको ट्रेन्ड हेर्दा नेपालीहरू डिपोर्ट हुने सङ्ख्या निरन्तर उकालो लागिरहेको देखिन्छ। सन् 2021मा 880 जनाबाट सुरु भएको यो यात्रा सन् 2025मा आइपुग्दा झन्डै 3 गुणाले बढेको छ। विशेष गरी मलेसिया र अमेरिकाबाट हुने निष्कासनमा ठुलो उछाल आएको छ। यसबाहेक युएई, दक्षिण कोरिया र जापान पनि नेपालीलाई डिपोर्ट गर्ने प्रमुख मुलुकहरूको सूचीमा अग्रस्थानमा रहेको छ। नेपालीहरू विदेशी भूमिबाट लखेटिनुको मुख्य कारण भिजाको म्याद सकिएपछि पनि लुकीछिपी बस्नु, ओभरस्टे, बिना भिसा गैरकानुनी रूपमा काम गर्नु र विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भई कैद भुक्तान गर्नु रहेको अध्यागमन विभागले स्पष्ट पारेको छ। कतिपय अवस्थामा सम्बन्धित देशको अध्यागमन कानुनको सामान्य ज्ञान अभाव हुनु र कडा नियमहरूको पालना नगर्नुले पनि नेपालीहरूलाई यो अपमानजनक स्थितिसम्म पुर्याएको देखिन्छ। पछिल्ला वर्षहरूमा युएई र जापानले ठूलो सङ्ख्यामा नेपाली फिर्ता पठाए पनि सन् 2025मा भने अमेरिका र मलेसियाको कडाइले नयाँ रेकर्ड कायम गरेको छ। अमेरिकाबाट लखेटिने बढ्दै यता सपनाको देश अमेरिका पुगेर भविष्य खोज्ने नेपालीहरूका लागि सन् 2025 इतिहासकै सबैभन्दा कठिन वर्ष साबित भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी सफायो अभियानले गैरकानुनी रूपमा बस्दै आएका नेपालीहरूलाई निशाना बनाउँदा एकै वर्षमा 484 जना नेपाली निष्कासित डिपोर्ट भएका छन्। अमेरिकी अध्यागमन निकाय आइसीको तथ्याङ्कले डरलाग्दो चित्र देखाएको हो। सन् 2019देखि 2024सम्मको 6 वर्षमा जम्मा 389 नेपाली डिपोर्ट भएका थिए, तर 2025को एकै वर्षमा त्यो सङ्ख्यालाई उछिनेर 484 पुगेको छ। यसरी फिर्ता पठाइएकामा 420 पुरुष र 64 महिला छन्, जसलाई चार्टर विमान कतार र भारत हुँदै काठमाडौँ ल्याइएको हो। विशेष गरी वर्षको उत्तरार्धमा निष्कासनको दर तीव्र देखिएको छ। नोभेम्बरमा 80 र डिसेम्बरमा 98 जनालाई एकैपटक फिर्ता पठाइनुले ट्रम्प प्रशासनको कडाइलाई स्पष्ट पार्छ। आइसीको सूचीमा अझै 1365 नेपाली निष्कासनको पर्खाइमा रहेको बुझिएको छ। फलत वासिङटन डिसी स्थित नेपाली दूतावास र टेक्ससको नयाँ महावाणिज्य दूतावासमा ट्राभल डकुमेन्ट बनाउनेहरूको सङ्ख्या ह्वात्तै बढेको छ। दूतावासका अनुसार 2025मा 407वटा ट्राभल डकुमेन्ट जारी गरिएको छ, जसमध्ये 394वटा त आइसीको सिधा अनुरोधमा बनाइएको हो। यसले अमेरिकामा लुकेर बसेका नेपालीहरू अब सुरक्षा निकायको रडारमा आइसकेको पुष्टि गर्छ। होमल्यान्ड सेक्युरिटीका अनुसार सन् 2025मा नेपालीसहित कुल 20 लाख गैरकानुनी आप्रवासी अमेरिकाबाट बाहिरिएका छन्, जसमध्ये 4 लाखलाई पक्राउ गरेर निकालिएको हो भने 16 लाखले आइसीको डरका कारण आफै देश छोडेका हुन्। गैरकानुनी आप्रवासीलाई रोजगारी दिने व्यवसायीहरूबाट समेत 10 लाख डलरभन्दा बढी जरिवाना असुल गरिएको छ। यसले गर्दा नेपालीहरूलाई अमेरिकामा काम पाउन र लुकेर बस्न अब लगभग असम्भव हुँदै गएको छ। नेपालले पनि कडाइ गर्दै अर्कोतर्फ नेपालले पनि आफ्नो भूमिमा नियम मिच्ने विदेशीहरूमाथि कडा निगरानी राख्न थालेको छ। सन् 2025मा मात्रै नेपालले 501 जना विदेशीलाई देश निकाला गरेको छ, जसमा 126 जना त चिनिया नागरिक मात्रै छन्। निष्कासनमा परेका मध्ये 437 जना पर्यटक भिसामा आएर 150 दिनभन्दा बढी अवैध रूपमा बसेका थिए भने बाँकी 64 जना लागु औषध, मानव बेचबिखन र मुद्रा अपचलन जस्ता गम्भीर सङ्गठित अपराधमा संलग्न रहेका थिए।
पछिल्लो 12 वर्षमा नेपालले 5309 विदेशीलाई डिपोर्ट गरिसकेको तथ्याङ्कले नेपाल अब विदेशीका लागि सुरक्षित आश्रयस्थल नरहेको सन्देश दिएको छ। अध्यागमनको कडाइ यतिमा मात्र सीमित छैन। सुरक्षा खतरा र आपराधिक रेकर्ड भएका 36 राष्ट्रका 116 जना विदेशीलाई त नेपालले विमानस्थलबाटै प्रवेश अस्वीकार, इन्ट्री रेफ्युज गरिदिएको छ। यसरी फिर्ता हुनेमा छिमेकी भारत र चीनका नागरिकको संख्या बढी छ। विगतमा शङ्कास्पद गतिविधिमा संलग्न भएका वा पटक पटक नियम उल्लङ्घन गरेकाहरूलाई अध्यागमनले विमानस्थलबाटै नो इन्ट्रीको बोर्ड देखाएर फिर्ता पठाउने गरेको छ। समग्रमा यो तथ्याङ्कले वैदेशिक रोजगारी वा भ्रमणमा जाने नेपालीहरूले कानुनी सचेतना अपनाउनु पर्ने र नेपाल आउने विदेशीहरूले पनि यहाँको कानुनको पूर्ण पालना गर्नुपर्ने टटकारो आवश्यकतालाई औँलाएको छ।